आज चाहिँ म यो हाम्रो कर्कले खेतमा चाहिँ यो बेला काट्न आइपुगेको छु, किनभने यो 5-6 वर्ष अगाडिसम्म दुई कमाई रोप्दै आएको खेत चाहिँ अहिले पुरै जङ्गला मुलुक भइसकेको छ। पुरै पस्न पनि डरमर्नु अवस्था भइसकेको छ। त्यसै कारणले गर्दाखेरि आज चाहिँ यो बेलाहरू मैले फान्नुपर्छ। 2-4 बोट भए पनि पछि दाउरा घाँसको लागि भनौँ या एउटा यो दाउराको लागि चाहिँ युज हुन्छ। यस्तो बेलाहरूले चाहिँ व्यापक रूपमा रुखहरू चाहिँ सबै सुवा ध्वस्त बनाइसकेको कारणले गर्दाखेरि पोहोर पनि लगभग 4 दिन जति लगाएर चाहिँ मैले यो बेला फाँडेको थिएँ। पुरै बाघ लुक्ने घारी भइसकेको छ। यो पहिला निकै नै ठुलो खेत, यो भेगको सबैभन्दा ठुलो पानी पानी भएको खेत हो। अहिले चाहिँ पानीभन्दा पनि घारी घारी भएको चाहिँ अवस्थामा छ। अब यसलाई बिस्तारै बिस्तारै चाहिँ अब संरक्षण गर्नुपर्छ। खेत रोप्न नसके पनि यहाँ भएका उत्तिसका बिरुवाहरूलाई चाहिँ गोडमेल गर्ने, छाँटकाँट गरेर चाहिँ हुर्किन सक्नेसम्म र हुर्काउन सक्नेसम्म चाहिँ हुर्काउनुपर्छ भन्ने एउटा उद्देश्यका साथ चाहिँ आज म यो कर्कले खेतमा आइपुगेँ। यो तल चाहिँ पट्टेर घारी छ भने यो म घारी फाँडिरहेको छु भने यतातिर चाहिँ लगभग घारी फाँड्दै फाँड्दै झर्दैछु। अहिले चाहिँ म यसरी बोट बिरुवाहरूलाई नाङ्गै बनाउने अनि घारी फाँड्ने कार्यक्रम मेरो एकदम पल्लो भेगलाई सक्दै सक्दै अहिले चाहिँ हामी तल्लो भेगमा आइसकेको छु म। अब यता घारीहरू अपट्यार डरलाग्दा घारीहरू छन्, यिनलाई सकेर यो बोटलाई जस्तै चाहिँ नाङ्गै बनाउनु पर्ने हुन्छ। गजगजी गाईबस्तु समेत भाँसिने यो कर्कले खेतमा लगभग 300वटा उत्तिस उम्रिएका थिए होलान् भने कोही सुकेर गयो भने कोही ठाडा छन्। लगभग घारी फाँडिसकेर म पनि निक्लिसकेको छु आज बिहानबाट। अब यही घारी फाँडेर नाङ्गै बनाइएको छ, कोही नाङ्गै नहुनेलाई गरेको छैन, कतै कतै सुकेका ठुटामा भएकोलाई छोडिएको पनि छ। अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यो खेत पहिला सिम खेत, यो एरियाको गढ खेत चाहिँ अहिले भीषण जङ्गला मुलुक पनि भएको छ। अहिले चाहिँ यस्तो छ। यो खेतको धारा चाहिँ पहिला लगभग यो धाराको फुल हुन्थ्यो, लगभग 32 mm को पाइपमा चाहिँ एक पाइप हुन्थ्यो भने अहिले चाहिँ पुरा ठुला ढुङ्गाको फेदबाट चाहिँ उम्रेको पानी हो यो। अहिले जताततै पानीहरू सुकेका छन् भने यो खेतको सिरानको मूल हो यो, र यही मूलको आधारमा चाहिँ यो पहिला सायद खेत निर्माण गरिएको थियो होला। फाँडेर यस्तो बनाइएको छ है, गहिरो हो यो चाहिँ पुरै। यो माथिदेखिको चाहिँ यो तल पुरै यो पहिरो गएको, यो खेतै पहिरो सललसँगले।